प्रधानमन्त्री ओली विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव पारित गर्न एकताका साथ लाग्ने नेपाली कंग्रेसको निर्णय। संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच विवाद बढ्दै। अख्तियारले कार्यक्षेत्रभन्दा बाहिर गएर नर्सिङ कलेज सञ्चालन अनुमतिका लागि दबाब दिएको खुलासा। सरकार परिवर्तनको तयारीसँगै राजदूत नियुक्ति प्रक्रिया अन्यलमा, संसदीय सुनवाईको अझै टुङ्गो लाग्न सकेन। अफ्रिकी मुलुक मालीको मुख्य सहरको सैन्य क्याम्पमा भएको आक्रमणमा 17 सैनिकको मृत्यु। र इङ्ल्यान्डको लर्ड्स मैदानमा नेपाली क्रिकेटलाई ऐतिहासिक सफलता, एमसीसी 41 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको अविश्वासको प्रस्ताव पारित गराउन एकताका साथ लाग्ने निर्णय लिएको छ। प्रधानमन्त्री ओली उपरको अविश्वासको प्रस्ताव पारित गराउने र नयाँ प्रधानमन्त्रीको चयन निर्वाचन गर्ने लगायतका प्रक्रियाहरूमा नेपाली कंग्रेस एकताबद्ध भई सक्रिय समर्थन गर्ने निर्णय गरेको कंग्रेस नेता प्रकाश शरण महतले बताउनुभयो।
ओली सरकारको विरुद्धमा अविश्वास प्रस्ताव आएको छ, त्यसलाई कार्यान्वयन गर्ने, त्यसमा एकमत छ पार्टी, एकमतका साथ हामी चाहिँ संसदको फ्लोरमा प्रस्तुत हुन्छौँ र अविश्वासको प्रस्ताव मार्फत यो सरकार हट्छ र त्यसपछि वैकल्पिक सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मूल निर्णय त्यही हो। संविधानको कुरा उठाएको छ, संविधानमा कुनै दुविधा छैन, संविधानले स्पष्ट दिशानिर्देश गरेको छ। संविधानको कारण देखाएर फेरि अल्पमतमा परिसकेपछि पनि सत्तामा रहिरहने किसिमको चाहिँ आशय सरकार प्रमुखबाट व्यक्त भएको छ, त्यो चाहिँ ठिक होइन।
कंग्रेस केन्द्रीय समितिको हिजोको बैठकले अविश्वास प्रस्तावलाई अत्याधिक मतले पारित गर्न संसदमा रहेका सबै राजनैतिक दलहरूलाई आह्वान गरेको छ। कंग्रेसले प्रधानमन्त्री चयनमा कुनै पनि संवैधानिक जटिलता नरहेको पनि प्रश्न पारेको छ। संविधानले विश्वासको मत र अविश्वासको प्रस्ताव राख्न पाउने प्रावधान रहेको सन्दर्भमा नयाँ प्रधानमन्त्रीको चयन गर्न नसक्ने भन्ने तर्क संसदीय मूल्य र मान्यता विपरीत रहेको ठहर कंग्रेसको छ। कंग्रेसको निर्णयमा भनिएको छ, व्यवस्थापिका संसदमा अविश्वासको प्रस्ताव पारित भए पश्चात नयाँ प्रधानमन्त्रीको निर्वाचन नेपालको संविधानको धारा 298 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 बमोजिम सम्पन्न गर्ने विषयमा यो बैठक एकमत छ। यस्तै पार्टीले अविश्वासको प्रस्ताव पारित भए पश्चात मुलुकलाई अन्यलमा नराखी तत्काल नयाँ प्रधानमन्त्रीको निर्वाचन र मन्त्री परिषद गठन गर्ने कार्यमा सहयोग गर्ने सम्बन्धित सबैलाई अपील पनि गरेको छ। कंग्रेसले सत्ता साझेदार माओवादी केन्द्रले समर्थन फिर्ता लिई माओवादी कंग्रेस सहित 13 दलको समर्थनमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा वर्तमान सरकार अल्पमतमा परेको ठहर गरेको छ। अल्पमतमा परेको सरकारले नयाँ राजनैतिक नियुक्ति नगर्न पनि कंग्रेसले सचेत गराएको छ। कंग्रेसले निर्णयमा भनेको छ, अब अर्को नयाँ प्रधानमन्त्री निर्वाचित हुने बेलासम्मका लागि मात्र कायम रहेको यो सरकारले थरीथरीका निर्णय, नियुक्ति र बर्खास्तगी गर्न थालेको विषयप्रति केन्द्रीय कार्य समितिको यो बैठक गम्भीर असहमति व्यक्त गर्दछ।
भोलिका लागि आह्वान भएको संसद बैठकको कार्यसूचीको विषयलाई लिएर प्रमुख दलहरू विभाजित देखिएका छन्। कंग्रेस र माओवादी केन्द्रले अविश्वास प्रस्तावमाथिको छलफल सदनमा हुनुपर्ने बताएका छन् भने एमाले संसदको कार्यसूचीमा प्रवेश गरेका बजेटसँग सम्बन्धित विधेयक अघि बढाउनुपर्ने अडानमा छ। सहमति कायम नभए अविश्वासको प्रस्ताव छलफलमा अघि बढाउने सभामुख ओन्सरी घरतीले तयारी गर्नुभएको छ।
सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि एक साताका लागि स्थगित भएको संसद बैठक साउन 6 गते बस्दैछ। सो बैठकको कार्यसूची के तय गर्ने भन्नेमा दलहरू विभाजित भएका हुन्। सरकारले दिएको बिजनेस अनुसार नचलेको भन्दै सभामुखसँग रुष्ट एमाले बजेटसँग सम्बन्धित विधेयक अघि नबढाइएको भन्दै सभामुखसँग जवाफ माग गर्ने भएको छ। एमाले सांसद राजन भट्टराईले स्थापित अभ्यास अनुसार अविश्वासको प्रस्ताव दर्ता हुँदा समेत 2054 सालमा लोकेन्द्र बहादुर चन्द नेतृत्वको सरकारले ल्याएका विधेयक अघि बढेकाले सो नजिर अनुसार नचल्नुको कारण माग गर्ने बताउनुभयो।
अभ्यासको हिसाबले पनि, परम्पराको हिसाबले पनि, चलन चल्तीका हिसाबले पनि नभएको काम सभामुखबाट कसरी हुन पुग्यो, यसको जवाब मलाई लाग्छ सभामुखले चित्त बुझ्दो गरी दिएपछि शोभा दिनुपर्छ होला हललाई र उहाँले चित्त बुझाउनुपर्छ होला भन्ने मेरो बुझाइ हो।
यता माओवादी केन्द्रले सभामुखलाई अनावश्यक विवादमा तान्न जरुरी नरहेको बताएको छ। संसदको कार्यसूचीबारे दलहरूबीच सहमति कायम नभए बैठक रोक्न नमिल्ने भन्दै सांसद रामनारायण बिडारी सहमति जुटाउन सबै दलले प्रयास गर्नुपर्ने तर्क गर्नुहुन्छ। दलीय सहमति कायम नभए अविश्वासको प्रस्ताव टुङ्गोमा पुर्याउनु पर्ने बिडारीको भनाइ छ। यता कंग्रेस भने अविश्वासको प्रस्तावमाथि छलफल अघि बढ्नै पर्ने पक्षमा छ। कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि टुङ्गो नलागुन्जेलसम्म अल्पमतमा परेको सरकारले प्रस्तुत गरेको विधेयक अघि बढाउन जरुरी नरहेको उल्लेख गर्नुहुन्छ।
तर सरकारकै विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेपछि, सरकार अल्पमतमा परिसकेपछि, प्रष्ट रूपमा अल्पमतमा परिसकेपछि अब सरकारको विधेयक चाहिँ अब कुनै पनि काम अगाडि बढ्न सक्दैन।
सभामुख घर्तीले कंग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वलाई भेट गरी आपसी सहमतिमा बिजनेस दिन आग्रह गर्नुभएको छ। दलहरू सहमति कायम गर्न असफल भए अविश्वासको प्रस्ताव नै अघि बढाउने तयारीमा सभामुख रहेको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले बताउनुभयो।
यदि सहमति हुँदैन र दलहरूको अहिलेको चाहिँ अविश्वास जुन कायम छ त्यो कायमै रहन्छ भने यस अगाडि नै निर्धारण गरेको कार्यसूचीलाई अगाडि बढाउनुको मसँग अर्को विकल्प छैन, त्यसैले म त्यही बढाउँछु भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
संसदको बिजनेसमा दलहरू विभाजित हुँदा सभामुखले सहमतिको कसरत गर्नुभएको हो। तर दलका नेताहरूले सभामुखको भूमिकाबारे दिएको परस्पर विरोधी अभिव्यक्तिले समस्या बल्झिँदै गएको देखिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री केपी ओलीले संसदीय मान्यता अनुसार बैठक सञ्चालन गर्न सभामुख ओन्सरी घर्तीलाई आग्रह गर्नुभएको छ। सभामुख घर्तीसँग हिजो भएको भेटका क्रममा प्रधानमन्त्री ओलीले संसदीय अभ्यासभन्दा बाहिर नजान भन्दै ध्यानाकर्षण गराउनु भएको हो। प्रधानमन्त्री निवासमा भएको भेटमा एमाले अध्यक्ष समेत रहेका ओलीले बजेटसँग सम्बन्धित सम्पूर्ण विधेयक पारित गर्न सभामुखलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यक्षेत्र भन्दा बाहिर गएर नर्सिङ कलेज सञ्चालन अनुमतिका लागि दबाब दिएको पाइएको छ। नियम विपरीत काम गर्नेलाई अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने निकायले नै पूर्वाधार नपुगेको अस्पतालको आफै अनुगमन गरेर नर्सिङ कलेज सञ्चालनको दबाब दिएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभीटीको 137औं बोर्ड बैठकले 2071 चैत्र 23मा सम्बन्धन दिएका 12वटा नर्सिङ कलेज मध्ये केहीलाई आयोगको दबाबमा सम्बन्धन दिएको हो। सम्बन्धन पाएको 12 नर्सिङ कलेज मध्ये सिन्धुपाल्चोक खाँडी चौरको सिन्धु सदाबहार अस्पताललाई नर्सिङ कलेज सञ्चालन अनुमति दिन आयोगले पटक पटक दबाब दिएको पत्र आयोग स्रोतबाट कान्तिपुरलाई प्राप्त भएको छ। सिटिइभीटीले सम्बन्धन दिनु अघि आयोगको टोलीले पनि स्थलगत अनुगमन गरेको स्रोतको भनाइ छ। 2071 चैत्र 23मा अनुमति दिएको 12 नर्सिङ कलेज मध्ये सबैजसोमा आयोगको टोलीले अनुगमन गरेको स्रोतले जनाएको छ। सिटिइभीटीका सदस्य सचिव रामहरि लामिछानेले भन्नुभयो, आयोगबाट कुनै पनि दबाब नआएको बताउनु भएको छ। सिटिइभीटीको नियम प्रक्रिया पुर्याएर र अनुगमन चुस्त बनाएर मात्रै सम्बन्धन दिनुपर्ने आयोगबाट पत्र आएको हो। उहाँले भन्नुभयो, यसलाई दिनु उसलाई नदिनु भन्ने कुनै पनि पत्र प्राप्त भएको छैन। अख्तियारका सहायक प्रवक्ता खगेन्द्र रिजालले निजी संस्थाको अनुसन्धान आयोगले नगर्ने भएकाले सम्बन्धित सरकारी निकायलाई अनुसन्धान गरेर कारबाही प्रक्रिया टुङ्ग्याउने आशयको पत्र पठाएको हुन सक्ने बताउनुभयो।
सत्तारूढ एमालेको स्थायी समितिमा नेताहरूले माओवादीसँगको गठबन्धन भत्कनुमा स्वयं प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली जिम्मेवार रहेको भन्दै आलोचना गरेका छन्। हिजो बसेको स्थायी समिति बैठकमा नेताहरूले माओवादीसँग विगतमा भएको सहमति अनुसार अघि बढ्न नसकेको र ओलीका नजिकका नेताहरूको हटका कारण गठबन्धन टुटेको भन्दै आपत्ति जनाएका हुन्। स्रोतका अनुसार वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतले प्रधानमन्त्रीले सावधानी नअपनाउँदा सरकार सङ्कटमा परेकाले पार्टीभित्र गम्भीर समीक्षा हुनुपर्ने धारणा राखेका थिए। यसैबीच एमाले बैठकले संविधान कार्यान्वयन लगायत विषयमा राष्ट्रिय सहमति बनाएर अघि बढ्न आह्वान गरेको छ। प्रधानमन्त्री निवासमा बसेको बैठकपछि सचिव योगेश भट्टराईले जारी गरेको विज्ञप्तिमा संसदमा दर्ता भएको अविश्वास प्रस्तावको एकताबद्ध भएर सामना गर्ने निर्णय समेत भएको उल्लेख गरिएको छ। एमाले संसदलाई राजनीतिक ध्रुवीकरणको थलो नबनाउन समेत अन्य दललाई आग्रह गरेको छ।
सरकार परिवर्तनको सरगर्मी बढेसँगै राजदूत नियुक्ति प्रक्रियामा अन्यल देखा परेको छ। सरकारले 22 मुलुकमा राजदूत नियुक्तिको सिफारिस गरेको भए पनि संसदीय सुनवाई प्रक्रिया अघि नबढ्दै सरकार विरुद्ध अविश्वास प्रस्ताव आएपछि यो प्रक्रिया प्रभावित बनेको हो। राजनीतिक सिफारिसमा परेकाहरू सरकार परिवर्तन भएपछि फिर्ता समेत हुन सक्ने अवस्था रहेकाले रोकिनु स्वाभाविक भए पनि परराष्ट्र सेवाका कर्मचारीको प्रक्रिया रोकिँदा स्वाभाविक बढुवामा समेत असर पर्ने देखिएको छ। वर्तमान सरकार अल्पमतमा परेकाले संसदीय सुनवाई समितिले प्रक्रिया लम्ब्याएको छ। सुनवाई समितिले पारित गरे पनि एग्रिमो नआएको खण्डमा र नयाँ सरकारले नियुक्ति नगर्दा उनीहरू राजदूत हुन पाउँदैनन्। राजदूत सिफारिस भएका सहसचिवहरू नियुक्त नभए परराष्ट्र मन्त्रालयमा सहसचिवहरूको ठूलै संख्या जम्मा हुनेछ। 4 भन्दा बढी उपसचिवहरू बढुवाको पर्खाइमा छन् भने जापान, बंगलादेश र अमेरिकाको न्युयोर्कबाट 3 सहसचिव हालै फर्किएका छन्। मन्त्रालयका एक कर्मचारीले भन्नुभयो, राजदूत नियुक्तिको प्रक्रिया अघि नबढ्ने हो भने मन्त्रालयमा सहसचिवहरूलाई बस्ने ठाउँ पनि पुग्ने छैन। असोजसम्म राजदूत नियुक्ति नभए मन्त्रालयको बढुवा प्रक्रियामा समेत अन्यल आउने भन्दै परराष्ट्रका अधिकारीहरू कर्मचारीको मात्रै भए पनि सुनवाई गरेर नियुक्ति प्रक्रिया अघि बढाइदिन लबिङ गर्न थालेका छन्। राजदूत नियुक्ति अघि नबढेका कारण पुल दरबन्दीमा बढुवा हुने लाइनमा रहेका उपसचिवहरू पनि अन्यलमा परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
केसीले उठाएका मागहरू सम्बोधन गर्दै तत्काल अनसन अन्त्य गराउन सरकारलाई आग्रह गरेको छ। पार्टी केन्द्रीय कार्य समितिको हिजोको बैठकले केसीसँग गरिएका प्रतिबद्धता अनुरूप समाधान गर्न पनि सरकारसँग माग गरिएको छ। कार्यसमिति बैठकमा केन्द्रीय सदस्य गगन थापा र प्रदीप पौडेलले डाक्टर केसीले माग गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने विषयमा पनि कंग्रेसले नेतृत्व लिनुपर्ने सुझाव दिएका थिए। बैठकको निर्णयमा भने डाक्टर केसीको राजनीतिक मागहरूप्रति सहमति नरहेको उल्लेख छ। यसअघि बैठकमा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले डाक्टर केसीको मागबारे संसदीय समिति गठन गर्नुपर्ने धारणा राख्नु भएको थियो। अन्य केन्द्रीय सदस्यहरू महेश आचार्य, विमलेन्द्र निधि, नारायण खड्का, मिनेन्द्र रिजाल, आनन्द ढुङ्गाना र गुरु घिमिरेले पनि तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले डाक्टर केसीसँग गरेका सम्झौता कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। अख्तियार प्रमुख कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्ने मागप्रति भने अधिकांशले असहमति जनाएका थिए। बैठकमा नेता निधिले भन्नुभएको थियो, तत्कालीन सरकारले गरेको सम्झौता कार्यान्वयन हुनुपर्छ भन्नेमा म पनि सहमत छु, तर अनसनको दबावमा संवैधानिक निकायका पदाधिकारीमाथि महाअभियोग प्रस्ताव लैजाने गलत नजिर बसाल्ने काम हामीले गर्नुहुन्न। भोलि राजतन्त्र पुनर्स्थापित गर्ने माग राखेर कोही अनसन बसे भने त्यो बेला के गर्ने?
कंग्रेस महामन्त्री शशाङ्क कोइराला आज बिहान ओम अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ। 2 सातादेखि अस्पतालमा भर्ना हुनुभएका कोइरालाको निमोनिया निको भएको उल्लेख गर्दै उपचारमा संलग्न डाक्टर लव जोशीले भन्नुभयो, उहाँलाई दिने एन्टिबायोटिक इन्जेक्सनको कोर्स मंगलबार नै सकिएकाले आज बिहान डिस्चार्ज गर्दैछौँ। कोइरालाको रगत फोक्सोको एक्सरे परीक्षण प्रतिवेदन पनि सामान्य देखिएको छ, तर उहाँ घर गए पनि करिब 2 सातासम्म आराम नै गर्नुपर्ने चिकित्सकहरूले सुझाएका छन्।
स्थानीय निकायका कर्मचारीहरूले पनि अब विदेशी पीआर डीबी त्याग्नुपर्ने भएको छ। स्थानीय स्वायत्त शासन नियमावलीको 8औं संशोधन भएसँगै डीबी पीआर नत्यागे कर्मचारीहरूले आफ्नो जागिरबाट हात धुनुपर्ने भएको हो। देशभर करिब 23,000 कर्मचारी छन्। मन्त्री परिषदको विधेयक समितिले नियमावली संशोधन पारित गर्दै यस्तो व्यवस्था लागू गर्ने तयारी गरेको हो। डीबीपीआर सम्बन्धी व्यवस्था निजामती सेवा यसलाई पुनः एकपटक सुन्नुहोस्। डीबीपीआर सम्बन्धी व्यवस्था निजामती सेवा ऐनको चौथो संशोधन 2072 देखि लागू भएको थियो।
एमनेस्टी इन्टरनेसनलले कैलालीको टिकापुर घटनामा संलग्न भएको अभियोगमा पक्राउ परे जेलमा रहेकाहरूमाथि सुरक्षाकर्मीले मानवोचित व्यवहार नगरेको जनाएको छ। सो घटनामा 8 सुरक्षाकर्मी र एक नाबालकको ज्यान गएको थियो। टिकापुर घटनामा पक्राउ परेकाहरूको अवस्थाबारे स्थलगत अध्ययन गरी एमनेस्टीले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा हत्या, हत्या प्रयास र चोरीको अभियोगमा पक्राउ परेकाहरूलाई सुरक्षाकर्मीले यातना दिएको उल्लेख गरिएको छ। प्रतिवेदनमा अनुसन्धानका लागि पक्राउ परेपछि सुरक्षाकर्मीले लट्ठी र बुटले कुटेको, हिरासतमा राखेर निरन्तर शारीरिक र मानसिक यातना दिएको, आफ्ना कानूनी सहयोगीसँग भेट्न र उपचारको सेवा समेत नदिएको उल्लेख छ। पक्राउ परेका व्यक्तिलाई यातना दिएको आरोपको निष्पक्ष छानबिन गर्न आग्रह गर्दै एमनेस्टीले यातनामा संलग्न प्रहरी अधिकारीलाई कारबाहीका लागि गृह मन्त्रालयसँग आग्रह समेत गरेको छ। संविधान जारी भएसँगै मधेसमा सुरु भएको आन्दोलनका क्रममा गत भदौ 7मा कैलालीको टिकापुरमा प्रदर्शनकारीको आक्रमणबाट नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 6, सशस्त्रका 2 र 1 बालकको मृत्यु भएको थियो।
10 दिनदेखि अनसन बसिरहेका डाक्टर गोविन्द केसीको स्वास्थ्यमा विभिन्न जटिलता देखिन थालेका छन्। उपचारमा संलग्न चिकित्सकहरूले केसीको रक्तचाप निरन्तर कम भइरहेकाले औषधि दिनुपर्ने अवस्था आउन सक्ने र यसका लागि कुनै पनि बेला आइसियुमा सार्नुपर्ने भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। केसीले अलिकति पनि हलचल गर्दा मुटुको धड्कन बढ्ने गरेको छ भने चिकित्सकहरूले प्रयास गर्दा समेत रक्तचापमा खासै वृद्धि हुन सकेको छैन। उहाँको उपचारमा संलग्न डाक्टर दिव्या सिंह शाहले भन्नुभयो, यसरी नै रक्तचाप कम हुँदै गयो भने मृगौलामा समस्या देखिन सक्छ। सोमबार राति केसीको शरीरमा अक्सिजनको मात्रामा 81 कम भएको थियो। अक्सिजनको मात्रा सन्तुलित राख्न निरन्तर अक्सिजन दिइराखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले आर्थिक वर्ष 2072-73 मा लक्ष्यभन्दा 7 अर्ब बढी राजस्व असुली गरेको छ। आर्थिक वर्ष 2072-73 मा 4 खर्ब 75 अर्बको राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 4 खर्ब 82 अर्ब रुपैयाँ राजस्व असुली भएको अर्थ मन्त्रालयले जनाएको छ। यो अघिल्लो वर्षको भन्दा 19% बढी हो। अर्थ मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले भूकम्प र सीमा क्षेत्रमा भएको अवरोधका कारण 6 महिनासम्म अर्थतन्त्र शिथिल रहेको अवस्थामा समेत समग्रमा लक्ष्यभन्दा बढी राजस्व संकलन हुनु सुखद रहेको बताउनुभयो।
6 महिना जस्तो समयावधि त्यो चाहिँ सीमा नाकाहरूको अवरोध, त्यस प्रकारको अघोषित नाकाबन्दी, आपूर्ति व्यवस्थामा देखा परेको त्यस प्रकारको असहजता, यो चाहनै चुने कुरा थिएन। निष्ठापूर्वक लाग्दा राजस्व सङ्कलनको लक्ष्य पुर्याउन सक्दो रहेछ भन्ने त्यो खालको अनुभव हामीलाई प्राप्त भएको छ।
चालु आर्थिक वर्षमा सरकारले 5 खर्ब 65 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ।
तराई आन्दोलन, नाकाबन्दी र भूकम्पका कारण लामो समय ठप्प बनेको हेटौँडा औद्योगिक क्षेत्र हाल लोडसेडिङको मारमा परेको छ। मुलुकको अर्थतन्त्रमा 3.66% योगदान पुर्याउँदै आएको सो क्षेत्रमा दैनिक 13 घण्टा लोडसेडिङ भइरहेको छ। मकवानपुरमा दैनिक 7 घण्टा लोडसेडिङ हुन्छ, तर औद्योगिक क्षेत्रमा 13 घण्टा लोडसेडिङ भइरहेको हो। उद्योग सङ्घका जिल्ला अध्यक्ष नवराज अर्यालले भन्नुभयो, लोडसेडिङले औद्योगिक क्षेत्र सञ्चालनमा समस्या भएको छ। दैनिक 13 घण्टा लोडसेडिङ हुन्छ, बाँकी 11 घण्टामा कम्तीमा पनि 12 देखि 15 पटक ट्रिप हुने गर्ने गरेको छ। यस्तो समस्याले उद्योग एक सिफ्ट मात्र चलाउन हामी बाध्य भएका छौँ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पश्चिम अफ्रिकी मुलुक मालीको मुख्य सहर नामपाल स्थित सैन्य बेस क्याम्पमा भएको आक्रमणमा 17 सैनिकको मृत्यु भएको छ। 30 जना भन्दा बढी घाइते भएका छन्। विद्रोही समूह धेरै भएको मालीमा आक्रमण कुन समूहले गराएको भन्ने यकिन हुन सकेको छैन। आदिवासी समूहमाथि माली सेनाले आक्रमण गरेको विरोधमा सो घटना भएको बीबीसीले जनाएको छ। यसैबीच राष्ट्रपति इब्राहिम बौबकर केइटाले सुरक्षा परिषदको बैठकको आह्वान गर्नुभएको छ। त्यहाँको सरकारको आग्रहमा सन् 2013 यता फ्रान्सेली सेना र संयुक्त राष्ट्रसंघका शान्ति सेना खटिएका छन्।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। बेलायत भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले अन्तिम अभ्यास खेलमा पनि जित हासिल गरेको छ। जितको श्रृङ्खलालाई निरन्तरता दिने क्रममा नेपाली राष्ट्रिय टोलीले गैराती ऐतिहासिक मेरी लेबन क्रिकेट क्लबलाई 41 रनले पराजित गरेको हो। जितका लागि 218 रनको चुनौती पाएको मेरी लेबन 47 ओभर 2 बलमा 176 रनमा समेटिएको थियो। उसलाई कम स्कोरमा समेट्ने क्रममा नेपाली बलर बसन्त रेग्मी र सागर पुनले समान 3-3 तथा सोमपाल कामीले 2 विकेट लिएका थिए। शक्ति गौचन र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। यसअघि लर्ड्समा टस जितेको नेपालले निर्धारित पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा 217 रनको मध्यम योगफल तयार पारेको थियो। नेपाली इनिङ्समा ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 रन बनाएका थिए। त्यस्तै पारस खड्काले 30, शरद भेषवाकरले 27, सागर पुनले 26 र राजु रिजालले 24 रनको योगदान गरेका थिए। बसन्त रेग्मी 24 रनमा not out रहे।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका मध्य तथा पूर्वी क्षेत्रका अधिकांश स्थानमा बदली भई वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पश्चिम क्षेत्रका केही स्थानमा समेत सामान्य बदली भई वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5 बजे र 21 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ।
अन्त्यमा आज हामीलाई प्राप्त उपत्यकामा हुने केही कार्यक्रमबारे जानकारी। राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घले रक्तदान कार्यक्रमको आयोजना गर्दैछ। स्थान बैंकको केन्द्रीय कार्यालय सिंहदरबार, समय बिहान 11 बजे।
मधेसी पत्रकार समाजले अन्तर्क्रिया गर्दैछ। स्थान इन्द्रेणी ब्याङ्क्वेट बानेश्वर, समय 11 बजे।
र ट्रेड युनियनको महाधिवेशन प्रतिनिधि परिषदको उद्घाटन हुँदैछ। स्थान प्रज्ञा प्रतिष्ठान, समय 11:30 बजे। हवस् त बिहान 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी लक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।